है, उनलाई खुसी पार्नलाई उनले हाँसिन्। अब दुनियाँले त यसरी चाहिँ ल र फेरि किडनी बेचाइ भन्नलाई त्यसो गर्न खोज्या भने।
मलाई अर्को अगालो हाल्न खोज्यो भने मैले
अनि अर्को कुरो चाहिँ उनले के दोहोऱ्याइन् भने पछि त्यो आइसकेपछि दुईचोटि तिमीले भने हो कि होइन, म आफ्नै बेच्नु पऱ्यो नि अब किडनी भन्न सुनाइन् मलाई।
त्यो आफ्नै बेच्नु पऱ्यो भने होइन, मलाई त्यो मैले 3000 ब्याजको पैसा चलाएको थिएँ, त्यो मान्छेले मलाई तनाव दिएको थियो। अब घर बेच्न मैले घर नबेचिकन मैले यो दिन सक्ने स्थिति भएन। अब नानी अलि समय मलाई समय देऊ भन्दाखेरि के के गरेर हुन्छ, जे गरेर हुन्छ, मलाई 2 गते बेलुका पैसा चाहिन्छ भन्ने मलाई दबाब आएर चाहिँ मुख छाटेर दबाब आएपछि अनि मैले चाहिँ त्यो किडनीको कुरै छैन। अब मलाई त हेर्नु एउटा फोन नम्बर लेख्न आउँदैन, त्यो किडनी कहाँ हुन्छ, कसरी बेच्ने, कहाँ लिन्छन् कहाँ दिन्छन्, त्यो पैसा साबट दिए जस्तो होइन नि नानी किडनी बेच्ने कुरो।
अनि उनले त्यसो भन्दाखेरि मैले त के किडनी बेच्नलाई त्यति चक्लेट बेच्दा जस्तो सजिलो छ भनिदिएँ हो।
ल अनि मैले होइन हजुरले त्यो उहाँले हाँसी हाँसी त्यसो भनेपछि ए नानी सुन न,
अनि यो ऋणकै बढी तनाव। मैले त अझ तपाईँलाई पहिला त्यो बरु घर भाउजू त्यो घर बेचिदिनुहोस्, एउटा सानो दुईवटा कोठै भएको पनि बुढाबुढी भएर बसे पनि बरु राम्रो हुन्थ्यो भनेको थिएँ।
छोटकरीमा जाउँ है, छोटकरीमा जाउँ, सम्बन्धित कुरा मात्रै गरौँ।
यो लोनले गर्दा नै तपाईँहरूलाई यो धेरै यतिसम्मको कुरा आएको यो लोनले नै हो वास्तवमा है।
म पनि अलिक बोल्नलाई अलिकति छ, तनाव छ मलाई।
तपाईँले सुरुमा यहाँ पस्दा नि माथि मलाई लोनको कुरा गर्ने बित्तिकै मैले के भने तपाईँको यहाँ लोन देखाउन आउने ठाउँ होइन, हो कि होइन?
मैले होइन म त्यही होइन ए नानी मैले त्यति बेला
ती आमा पनि आउनु भएको थियो। तपाईँको घर खान मेरो दाइ जाने पनि होइन, तपाईँको घर अहिले भर्खर घर कमाएर मेरो दाइले ऋण तिर्दिन सक्ने अवस्था पनि छैन।
तिनी नि होइन छैन भने हो,
तपाईँले त दाइलाई बच्चालाई चाहिँ म त जे हो त्यो पेट कुरा बच्चालाई त स्याहार्नुपर्छ भन्दाखेरि
मैले नि त गर्छु भने
छात्रैमा बसेर पनि त पाल्न सक्थेँ नि म काम गरेर।
तपाईँले आँटेर लैसकेपछि त्यो ऋणको तनाव वास्तवमा दाइलाई दिनु हुन्थेन।
होइन, मैले ऋणको त्यो
अब हो कि योभन्दा अगाडि एउटा लोनकै कुरा लिएर तपाईँले एउटा मिडियामा आउँदाखेरि दुनियाँले कसरी भने भन्नु त, यो कमजोरी तपाईँले केले गर्नुभयो भने पैसा त भाउजू केही होइन, जति धन भएका पनि मान्छेहरूको जिन्दगी कहाँ पुगेको छ कहाँबाट भन्ने कुरो हामीलाई थाहा छ।
हो
तपाईँ त यसै पनि एक्लो हुनुहुन्छ, भोलि आज दुईजना हुँदा पनि फेरि एक्लो फालिसकेपछि बुढेसकालमा तपाईँलाई अस्ति थाहा छ नि दुईवटा खुट्टा भाँचेर बदारी आफ्नै छोरोले आएर नि तपाईँलाई स्याहारेन, एउटा के अरे बेडमा चाहिँ मैले ग्यास चुलो ल्याएर हो त्यो दुःख सम्झेमा ए दुःख बुझ्नु भएको रहेछ, पक्कै पनि त्यही सहाराको लागि दाइलाई खोज्नु भएको रहेछ, राम्रै होला नि त भन्ने मैले सोचेँ।
होइन मेरो
अब आज तपाईँहरूको त खालि त्यही पैसा र लोन त्यो घर अनि ढोका ढ्याङ्ग लायो भनेर पनि दाइलाई
होइन होइन यो अहिले
त्यो पनि भनिन् मलाई।
उसले बनाएको भए पो उसलाई ऊ हुन्थ्यो।
हो, त्यो धर्म सम्झेर भन नि तिमी।
त्यस्तो केही भने होइन, ढोका लाउन चाहिँ बिस्तारै लाउनु है नानी।
कति चित्त दुख्छ नि भाउजू, केटा मान्छे केटी मान्छेको शरणमा गएर बसेको छ, उसले बना भए पो उसलाई चित्त दुख्छ, यस्तै ढ्याङ्ग लाउँदा मेरो मुटु दुख्यो भन्दा त्यो दाइलाई पनि चित्त दुख्यो।
अब होइन होइन नजाने त्यो मैले केही भने होइन नानी, केही भने होइन।
ऊ दाइ त्यहीँ हुनुहुन्छ, दाइ त्यो भनेको किन भन्नुहोस् है,
मैले ढोका चाहिँ बिस्तारै लगाइसक्यो न बुढो बेस गरी नलाइसक्यो कोठा हामीले नै त्यसरी लायौँ भने कोठामा बस्ने मान्छेले कसरी गाली गर्ने, हामीले डाङ डाङ डुडु भयो भन्दा भने मैले त्यसरी चाहिँ भने हो।
एकदमै सटिकमा जाउँ, अब दाईलाई पनि बोल्न
अनि
मलाई
गाह्रो भएको छ होइन।
त्यही त नानी अब
बोल्न गाह्रो भएको छ।
अब तपाईँ के चाहनुहुन्छ ल भन्नु त?
होइन मैले
आज यहाँ आश्रममा आउनुभएको दाई 2-3 दिन भइसकेको छ।
अब
यो 3 दिनसम्म पनि तपाईँले के भन्नुभयो भने मेरो स्वरको कारणले गर्दाखेरि म आउन पाइनँ नि भन्नुभयो।
ए नानी एउटा कुरा म भन्छु सुन्नु न, हो सकिनँ
तपाईँले मिडियामै आएर बोल्नु पर्थ्यो र हरेक कुराहरू
मैले
यहाँ आएर मेरो बुढो भनेर यसो गर्न आयो भने हुन्थ्यो, तपाईँ ट्याक्सी
मेरो श्रीमान आएर
होइन ए नानी होइन नानी म त्यो अब भागेर
लिएर आएर हिजो 4 बजे उठेर तपाईँ यहाँ बिहा गर्न आउनुभयो नि त, 4 बजे उहाँ मान्छेले रोक्छन् भनेर 4 तपाईँको स्वर त्यतिखेर पनि बसेको थियो, तपाईँ त्यतिखेर पनि 4 बजे मन्जुहरूलाई थाहा छ, 4 बजेदेखि बाहिर बाहिर आएर बसेर चाहिँ तपाईँ 10 बजे यहाँभित्र पसेर चाहिँ मेरो दाइलाई यस्तै कुर्तामा आएर मलाई त मैले तपाईँलाई 16 श्रृङ्गारले बेहुली बनाएर चाहिँ दाइलाई बेहुला बनाएर चाहिँ मैले पठाएको हो नि त, अनुहार पठाएको,
हो लगेको मैले लगेँ मैले अब त्यही त 4 भागमा एक भाग तिमीले मान्छे बनाइसकेका थियौ, खुट्टा टेक्न सक्ने बनाइदेऊ, त्यहाँबाट खुट्टा टङ्ग्रिने हिँड्न सक्ने हिँड्न मलाई एउटा कुरो पुरा गर्न देऊ न।
अनि मैले सबै गरा हो नि त। अहिलेसम्म दाइ अझै धेरै राम्रो, 62 केजीको मान्छे 56 किलोको हुनुभयो, के बनाउनु भयो तपाईँले?
अनि के अरे
62 केजी लानु भएको थियो, 56 केजीको दाइलाई बनाउनु भयो, कति बनाउनु भयो त तपाईँले?
ए मैले त्यसो भए के होइन मैले मासु काटेर खाएँ त अनि कसरी भने त त्यो शब्द के भन्नुभयो?
ल भन्नु न। माया दिनुभयो खाएको होइन, तर केयर भन्दा बढी तनाव भयो नि त, तनावले खायो क्या दाइलाई, तनावले खायो नि त बढी।
त्यसो भए मेरो यो ज्याकेट कस्तो हुन्थ्यो टाइट, म पनि त दुब्ला छु नि के म अब म कसरी होइन त्यो सम्बन्ध मैले जोगाउनु नलाए होइन नानी,
त्यो भएर तपाईँले सम्बन्ध जोगाउनु लाग्नु भएन, सबभन्दा ठुलो कुरा लास्ट आवरमा
तपाईँ किन भेट्न आउनुभयो नि त? ल भन्नु, त्यति मात्रै कुराको जवाफ दिनु न।
मलाई चित्तै दुखेर हो। मैले यो मेरो माइतीदेखि अरू त नभनौँ, मेरो जुन मलाई अहिले यति बेला चाहिने मान्छे थिए नि ती मान्छेलाई चाहिँ मैले उनीहरूले भने वचन नागेर मैले चाहिँ 3 पाथी गु खान म आएँ। त्यो अब सुन न, बोला होइन त्यो शब्द त मेरो पुरा गर्न देऊ न अनि बोला।
होइन नि त। तपाईँले लगेर के दाइ जाँड खाएर तपाईँलाई कुट्नुभयो एक दिन?
अब मैले मेरो मान्छे अहिले मलाई यति बेला चाहिन्थ्यो नि, ती मान्छेको वचनलाई मैले पैँतालीले कुल्चेर आएर चाहिँ म मान्छे बनाउँछु गर्छु, एउटा छोरी मान्छेको कारणले यस्तो भएको हो भने मैले त्यही कुरा मात्रै सोचेँ, मैले अर्थ केही छैन नानी मेरो। मैले त्यो सोचेर चाहिँ उहाँलाई अब म मान्छे यति खुट्टा टेकेर हिँड्न सक्ने,
पानी दिनु त पनि।
दाइलाई गिलास ल्याइदियो, गिलास हो
खुट्टा टेकेर उभिन सक्ने रिमा बहिनीले बनाइन्।
अब त्यहाँबाट अबको जिन्दगी म हामी दुईजना खुसीले बाँच्छौँ, खुसीले रमाउँछौँ भनेर।
तपाईँलाई मैले सोधेको कुराको मात्रै जवाफ दिनु के दिदी, तपाईँ कुरा नघुमाउनु न, सटिक जाउँ।
ल ल ल ल अब एउटा कुरो सुन न, त्यही त सुन, मलाई पनि गाह्रो भएको छ, सबैलाई गाह्रो भएको छ।
दाईलाई पनि गाह्रो भइरहेको छ, दिदी पनि बोलिराख्नु भएको छ, सबैलाई तनाव छ, त्यो भएको भएर त
अब अहिले प्रत्येकले दिएको लोनको पैसा को आफन्तबाट लिनु भएको छ तपाईँले?
सुन्नु न,
ऊ दाइलाई फोन आइरहेछ, दाइको आफन्तबाट फोन पैसा लिनु भएको रहेछ नि त।
म आफन्तबाट लिएको उहाँको दिदीले दिनुभएको छ, मलाई 20,000 ऋण होइन, उहाँको दिदीले 20,000 ऋण हालिदिनु भएको छ। त्यो 20,000 ऋण मैले हाल्दिनँ, मैले तिर्छु भनेको छु, तिर्दिनँ भने होइन।
50,000 गाउँको देउरानीबाट पनि लिनुभएको रहेछ।
50,000 देउरानीसँग लिएको हाम्रो कुरा हो उनीहरूसँग।
ऊ दाइलाई फोन आइसकेको छ त्यो विषयमा पनि।
ल म अहिले फोन लगाइछु नि, यहाँबाट म कुरा गर्छु नि त, उहाँहरूसँग मान्छु नि त, गर्छु नि।
अनि त्यही हो, यही लोन र यो पैसाकै विषयले धेरै उहाँहरूको सम्बन्धमा खटपट आयो क्या।
अनि एउटा कुरो नानी, अर्को कुरो मेरो छोरोले चाहिँ बोकेर हस्पिटल लाने र ल्याउने गरेको छ। मेरो दिउँसो पो मलाई छोरो हेरेर बस्न भ्याएन। अब अहिले बहिनीले भन्नुभयो तपाईँको छोराले शुद्ध नहेरेर
बेला हो कसैको नि हेर्दैन क्या,
चाहिँ तपाईँ त्यो हालतमा पुगेर तपाईँले गरे होइन, सहारा खोजे होइन भन्नुभयो नि।
सहारा खोज्या हो नि त।
मेरो छोराले नहेरे होइन, दिउँसोको समयमा उसले भ्याएन।
हो भ्याएनन्, समय छैन,
बिहान बेलुकाको टोयलेट गु बोक्ने नि मेरै छोरो हो, हस्पिटल बोकेर भित्र बाहिर गर्ने, भर्याङबाट तलमाथि गर्ने नि मेरै छोरो हो।
त्यतिले नपुगेर नै सहारा खोज्या हो नि त तपाईँले।
त्यतिले नपुगेर पनि जे भए नि लोन सुहानी जस्तो सम्बन्ध अरूसँग छोरा बुहारी नाति नातिना जो भए नि हुँदो रहन्छ भनेर मैले त्यो स्थितिमा चाहिँ मैले उहाँलाई त्यस्तो मान्छेलाई चाहिँ मैले सम्हालेको छु।
हो त्यो भने हुँदैन हुँदैन।
म सम्हालेर म मान्छे बनाउँछु भनेर चाहिँ मैले आँट दह्रो गरेर लगेर भित्र्याएको थिएँ।
उहाँ भेटिनु भएको 2 दिनसम्म त तपाईँ यहाँ आउनु भएन, 3 दिनको दिनमा तपाईँ यहाँ आउनुभयो।
म आइनँ नानी, म बोल्न सक्ने स्थितिमै
4 दिन भयो आज,
अनि तपाईँलाई अलिक 4 दिन भयो आज, तपाईँलाई अलिकति नि माया लागेन त उहाँको त्यस्तो अवस्थाबाट रिमा दिदीले फेरि उद्धार गरेर ल्याउँदै
हो। म उहाँ
एकचोटि फोन पनि गर्नु भएन क्या।
गर्दाखेरि तपाईँले फोन पनि गर्नु
पहिला त्यत्रो रात
ए नानी,
भएन के?
भइराखेर फोन गर्ने मान्छे
माया लाग्ने माया छ छैन त्यो देखाएर ए नानी, त्यो माया अरूले गर भनेर जबरजस्ती हुने माया होइन कि नानी, देखाउटी माया हुँदैन।
त्यो मोबाइल कहाँ छ? मैले भोइस मेसेज पनि पठाएँ अहिले सुन्नु के के भनेर पठाएको
माया भने भित्रैदेखिको आत्माबाट हुन्छ।
होइन भाउजू, बिहे गर्नुभन्दा अगाडि त्यत्रो फोन गर्न सक्ने मान्छे यो अवस्थामा हुँदा किन फोन गर्नु भएन
अब उहाँले जुन मेरो जुन स्वास्नी भनेर उहाँले देख्नु भएको थियो भने त्यो घर छोडेर भाग्नै हुन्थेन त्यो दिन।
होइन?
घर छोडेर
किन
त्यसलाई भाग्या
भाग्या
सुन्नु न,
भन्दैन,
भनिन्न के दिदी, तपाईँले बारम्बार तपाईँले टर्चर
त्यसलाई भागेकै भनिन्छ होइन।
अहिले पछि नि भाग्थेँ नि म।
दिइसकेपछि एउटा छोरा मान्छे कोही पनि घरमा बस्दैन क्या दिदी, बुझ्नुभयो तपाईँले?
मैले टर्चर दिएको छैन नानी,
20-40 हजार पैसा हातमा दिएर पठाउँथेँ मलाई उहाँ कहाँ के के गर्नलाई, त्यो पैसा लिएर भागिहाल्थेँ नि म, त्यति बेलै भाग्थेँ नि म, बेखर्ची भएर हिँड्थेँ त।
म त्यति होइन, त्यही त होइन, त्यो म त्यो विश्वास होइन, घर छोडेर हिँड्नु नै उहाँले गल्ती गर्नुभयो एउटा कुरो त्यही हो, मलाई चाहिँ त्यही हो।
त्यसलाई भाग्या भन्दैन नि भाउजू। भाग्ने त त्यतिखेर भाग्नुहुन्थ्यो। त्यो त हजुरले जसरी त्यहीँ आओस् म भोलि त्यहीँ आउँछु भन्ने तपाईँको भनाइ भयो, त्यो सुनेर उहाँ बस्न सक्नु भएन, हिँड्नुभयो क्या।
अनि एउटा कुरो सुन न नानी, एउटा चाहिँ म विश्वासमा कसरी बसेँ भने, उहाँलाई विश्वासमा कसरी छोडेँ भने, अनि त्यही त म चाहिँ एउटा कुरो विश्वासमा कसरी बसेँ भने, दिदीले 10 मिनट अगाडिको कुरा दाइ हिँड्नुभन्दा 10 मिनट अगाडिको कुरा तिमीले पनि सुनेको छौ फोनबाट हामीसँग भनेको, मैले त्यति बेला पनि भने हो।
मैले त नगर है विश्वास यो कुरो भनेको थिएँ नि, मलाई तपाईँले चाहिँ भने
त आइज, खुरुक्कन आइज, तँलाई र आमालाई म एउटा फ्लाइट लिएर राख्छु भोलि।
त्यसो भए दिदी छोडिदिनु त्यो कुरा, अघि नै हामीले 3-4 चोटि सुनिसक्यौँ होइन।
सुन्नु होइन, एउटा त भन्न पऱ्यो, भन्न त पऱ्यो नि, सुन्नु न होइन।
तपाईँ अब के चाहनुहुन्छ त्यति मात्रै भनिदिनुहोस् दिदी, यो धेरै धेरै लामो कुरा नगर्नु।
अनि अब मलाई अर्थ होइन, मलाई यो उहाँले जुन किडनीको कुरा ल्याउनु भयो नि, सुन्नु न, मैले त उहाँले भनेको कुरा त मैले पनि राख्न पाउँछु नि त।
पाउँ पाउँ मजाले पाइन्छ, राख्नुहोस्।
हो, उहाँले किडनीको कुरा, किडनी बेच्न पाएँ, बेच्न खोजी भन्ने कुरा गर्नुभयो। ल तपाईँहरूले मेरो यो किडनी लगेर बेचिदिनुहोस्, होइन
किन भेट्नु?
त्यो मलाई पनि थाहा छ, चक्लेट बेचे जस्तो होइन, एउटा जिम्मेवारी मान्छे नभइकन किडनी बेच्न मिल्दैन।
बेचिदिनुहोस्, सक्नुहुन्छ सक्नुहुन्छ। ल मेरो घरको ऋण, ल लोनमा छु म लोनमा छु, मेरो किडनी बिक्री हुने रहेछ भने ल बेचिदिनुहोस् त, म लोन तिरेर चुप्त भएर बस्नु चाहन्छु। सक्नुहुन्छ? किडनी बेच्न त्यति सजिलो हुन्छ? ल भन्नु त।
कुरा त आएको हो त, तिमीले अब म त्यो बेच्न मिल्छ
कुरा त आएको रहेछ नि त,
कुरा केही आएको होइन, म तपाईँको
मिल्दैन भन्ने त मलाई थाहा छ नि, बेच्न मिल्दैन, चक्लेट
को कोठामा बस्नेलाई चाहिएको थियो अरे?
होइन त्यो कुरा चाहिँ कस्तो भने नानी, एउटा कुरो यस्तो, कोठामा बस्नेले फोनमा कुरा गरे मैले सुनेँ,
बेचे जस्तो त हुँदैन नि त।
हो
सुनेपछि अनि किडनीकै दिने र लिने भएपछि कसलाई के भएर दिदी भनेर मैले सोधेँ।
चाहिएको रहेछ
होइन, को कसलाई के बिरामी को भएर, म घरमा बसेको मान्छेको त्यस्ता कुरा सुनेपछि त के भयो भनेर घरहरूले चासो त गर्नु पऱ्यो नि। गर्दाखेरि मेरो बहिनीलाई किडनी चाहिएको थियो, के अरे मेरो भाइलाई किडनी चाहिएको थियो, किडनी दिन खोजेको मिलेन, आफ्नै मान्छेको मात्रै चाहिने रहेछ, अरूले दिन नमिल्ने रहेछ भनेर त्यही कुरा गरे बहिनी भन्नुभयो कोठा बस्ने मान्छे दिदीले है। त्यति हो भनेको। अनि उहाँले मलाई त्यस्तो त्यस्तो भन्नुभयो, मैले उहाँलाई झपारेँ, गाली गरेँ, भोलि मलाई किडनी बेचेर खाइ भनेर यो विषयलाई फेरि मलाई नराम्रो गराउनलाई हजुरले यस्तो कुरा बोल्यो भनेर मैले गाली गरेँ। बाहिर कौसीमै बसेर गाली गरेँ हो मैले यो विषयको यो कुरालाई।
तपाईँ अब के चाहनुहुन्छ त्यति भनिदिनुहोस्। तपाईँहरू दुईजनाको सम्बन्धलाई मात्रै लिएर सोच्नु यति बेला, तपाईँ के चाहनुहुन्छ त्यति मात्रै भनिदिनुहोस्।
होइन, एउटा कुरो म अर्थ केही चाहन्न, किडनी बेच्न त्यति सजिलो रहेछ, मेरो किडनी बेचिदिनुहोस्, एउटा त्यो चाहन्छु म। अर्को कुरो यो हाम्रो दुईजनाको सम्बन्ध यो यतिसम्म ल्याएर बिगार्ने आमा र दिदी भान्जो हो।
बिचरा त बुढी आमालाई त नभन्नु,
सुन होइन, आमालाई नि मैले नानी 2 महिना म सुन ए नानी चुप्ला, मेरो कुरा त सुन अनि बोला के।
मुटु प्वाल परे आमा हो,
2 महिनासम्म मैले आमालाई पालेर त्यो यति लामा लामा नङ चाहिँ 3 घन्टा लाएर मैले तातो पानी तताएर ढडेर चाहिँ मैले नङ काटेर त्यति राम्रो बनाएर लौ न भाउजू माइजूले कति राम्रो बनाउनु भएछ हाम्रो आमालाई, हाम्रो आमा त अनुहारै फेरेर आउनुभयो, त्यतिसम्म भन्ने गराएर मैले त्यहाँ पठाएको थिएँ है।
आफूले गर्म धरेर आफूलाई हो धर्म।
त्यही त होइन मैले त्यो गरेँ भनेर मैले उर्केँ होइन, तर मैले यति गरेको मलाई यस्तोसम्म भन्नुभयो आमाज्यूले भनेर मात्रै भन्न खोजे हो। अब त्यति गरेर मैले त बुढाबुढीलाई गरेको धर्म त मलाई हो नि त, मैले पाप गरेँ पाप हुन्छ, धर्म गरेँ धर्म हुन्छ।
अब छोटो छोटो
अनि त्यहाँबाट त्यसो भनेपछि मलाई त्यो कुरा सुन्दाखेरि खुसी लागेको थियो। बुढोले आएर भन्नुभयो मलाई यो कुरा। अनि अब गाउँबाट पनि मलाई फोन गर्थ्यो आफन्त आफन्तले, नानी तिमी त कस्तो मान्छे, तिमी त पृथ्वी मान्छे, बुढो त लग्यौ लग्यौ, सासूलाई लगेर यस्तो राम्रो बनाएर पठाइछौ, ऊ पेट पनि उस्सेको, गाला पनि पुक्क पुक्क भएको, त्यो चाउरी परेको गाला नि उस्सेको, तिमी त मान्छे रच्यौ भनेर मलाई गाउँबाट देउरानी जेठानीहरू अरू अब चिनजानी भएपछि त आफ्नो भएपछि चिनजानी गर्छन् बोलिन्छन् त, त्यसरी भन्नुभयो। खुसी लागेको थियो कि, खुसी लागेको थियो। त्यसपछि उहाँहरूले के सोच्नुभयो के बोल्नुभयो पछिको पालिमा चाहिँ औँसीमा मेरो बुढा, मैले औँसीमा म एउटा धर्म नछोडिकन बोल्छु नानी, मैले देवरलाई अघि
तपाईँले 6 लाख रुपियाँको डिमान्ड राख्नु भएको थियो अरे नि त आमाजु दिदीलाई।
ए त्यो 6 लाख रुपियाँ डिमान्ड यो उहाँहरूले पहिला मलाई आश्वासन के गरेर देखाउनु भएको थियो। पहिला सुरुमा आउँदाखेरि मैले खाना खान बोलाएँ नि घर आउनुभयो,
सत्य सत्य भन्नु दिदी नै
यहाँनिर चाहिँ
आउँदाखेरि
आउँदैछ, मिडियामा आउँछ दिदी
त्यही कुरो भनेको थिएँ है, यहाँ त सुन्नु,
त्यही त
पनि।
त्यही 6 लाख रुपियाँ पाइन्छ भनेर आमालाई लगेर यसो नाटक गरेर 2 महिना पाले जस्तो पनि गरेर त्यो पनि गरेर पछि तपाईँले त्यहाँ टिक्न खान नदिएर आमा निस्किनु भएको यो कुरा पनि मलाई सुन्नमा आयो है।
यो ए त्यो पनि गलत हो नानी। सुन, म मर्नुपर्छ, भोलि मलाई किरा पर्न सक्छ, यो मुखले नचाहिने कुरा बोल्यो भने मलाई किरा पर्छ।
पर्छ हो, सबैले मर्नुपर्छ त्यही त हो हो सही हो,
भोलि तिम्रो आँखा नि घाम लागेको छ, मेरो आँखा नि घाम लागेको छ, मान्छेले ढाँटेर छलेर मैले यो पाप सत्यको जित अवश्य हुन्छ, ढिला भयो नि चाँडो भए पनि अवश्य जित हुन्छ।
हो हुँदैन, सत्य सत्य नै हुन्छ।
अब मैले आमालाई
के सम्बन्धमा के चाहनुहुन्छ भन्नुहोस् न, अब
होइन, अब मैले एउटा दुईवटा कुरा त मलाई राख्न दिनु न।
राख्नुहोस् न, मजाले राख्नु।
तपाईँहरूले यत्रो मिडियामा संसार चाहिँ कति थरी आएको छ भने आज म भेट भएको बेला
समय पनि एकचोटि हेर्नुहोस् दाइ, मजाले बोल्न सक्नुहुन्न, त्यही भएर राख्नुहोस् न त।
अनि होइन दुईवटा कुरा त मैले पनि राख्न पाउँछु नि त।
ल राख्नु
तर मलाई हाम्रो सामान त्यो पैसाको कुरा भन्नुभयो नि 6 लाख रुपियाँ, सुन के भन्नुभयो, खाना खाना आएका दिन सबैजना परिवारै आउनुभएको थियो, दिदी ठुलो दिदीकोदेखि लिएर।
हो 6 लाख रुपियाँ तपाईँले आमासँग
उहाँले के भन्नुभयो भने मेरो घर देखेर यस्तो राम्रो घर रहेछ, यस्तो ठाउँमा रहेछ, म यहाँ फलाना ठाउँको जग्गा बिक्री भएपछि म पैसा हालिदिन्छु, यत्रो ब्याज तिरेर नबस्नु भनेर भन्नुभएको थियो। अनि मैले के भनेँ भने मलाई ब्याङ्कको टेन्सन छैन, घर भाडाले तिर्न सक्छु, मलाई यहाँ अहिले गाह्रो भएको भने व्यक्तिको हो, व्यक्तिको 6 लाख रुपियाँ हिसाबले मलाई गाह्रो भएको छ, यति सक्नुहुन्छ भने मलाई अलि सस्तो ब्याजमा, मलाई त्यति चाहिँदैन, म ब्याजै तिरेर चलाउँछु, यति सक्नुहुन्छ भने मलाई यो व्यक्तिबाट चाहिँ अलिकति पन्छाइदिने कोसिस गरिदिनु दिदी, मलाई त्यो घरको ऋण यताउति तिर्न पर्दैन, घर यति गाह्रै भयो भने घर बेचेर पनि तिर्न सकिन्छ भनेर चाहिँ मैले दिदीलाई यसरी कुरा राखेको थिएँ। राख्दाखेरि अनि हुन्छ हुन्छ भन्नुभएको थियो। अब हुन्छ भने मात्रै हो, मैले जबरजस्ती अर्कालाई लिए त भन्ने कुरा हुँदैन नि आफ्नो
छिट्टै सबै भयो।
बिहे गर्नुभन्दा अगाडि पनि 40,000 चाहिँ हालिदिनु भने त 20,000 दिदीले दिए,
हो।
बिहाभन्दा अगाडि नै तपाईँले पैसा माग्नु भएको
भाइको राम्रो हुन्छ भनेर दिए कि होइन।
होइन मलाई सुन न, 90 मैले मेरो आफ्नो सिधा कुरा मैले राख्न पाउँछु।
थियो, 40,000 पैसा माग्नु भएको।
मलाई बिहा सुन न ए नानी
वास्तवमा तपाईँले इज्जत जोगाउनु पर्थ्यो क्या भाउजू, अलिकति उनीहरूसँग तल परेर काम गर्नुहुन्न थियो क्या, होइन?
होइन, त्यही त मेरो त्यो एउटा गल्ती भयो, मैले उनीहरूसँग त्यो बिहाभन्दा अगाडि 20,000 पैसा चलाउनाले मेरो गल्ती भयो होइन, त्यो गर्नु नहुने रहेछ मैले। अब मैले त के अब सारा संसार आफ्नो माइती मावलादेखि लिएर संसार त्यागिहालेँ, मेरो त सबै भनेको त्यही दुइटा आमाजु हुन् भन्ने विश्वासले मैले भनेँ नि त। आफ्नो जो छ भन्ने, आफ्नो भन्ने जो छ त्यसैलाई आदर गरेर बोले भनिन्छ नि त।
हो त्यो गरे अनुसार आज नि सम्बन्ध मिठो भइदिएर सबैतिर पस्न पाए भए चाहिँ राम्रो हुन्थ्यो।
त्यही त। अनि सुन्नु न, हो हुन्थ्यो। अब त्यो सम्बन्धलाई सुन्नु न। अनि औँसीको दिन मैले अघिल्लो दिन, औँसीको अघिल्लो दिन देवरले जान्न भन्नुभएको थियो, आमालाई खुवाउन जान्न भन्नुभएको थियो।
हुन्छ, तपाईँले अब मेरो प्रश्नको जवाफ दिनुभयो भने त्यति समय नै धेरै भइसक्यो, हेर्नु होइन।
होइन दिन्छु म नानी, एउटा यति कुरा टुङ्ग्याउनु।
अम्बिका दाई तपाईँ नै बोल्नु, अब तपाईँ के चाहनुहुन्छ भन्नुहोस्, अब
अब म एक मिनट, यो जस्तै भए पनि आफ्नो भाइको घरबार बिग्रेको भन्ने कसैले पनि चाहँदैन।
सम्बन्धमा के चाहनुहुन्छ?
यो अघि भनिन् नि, यो आमा दिदी भान्जाहरू मिलेर घर बिगार्न खोजेको रहेछ भन्ने, उनीहरूको मेरो घर बिगार्ने मनसाय होइन। उनीहरूले पछि पनि के भनेको थियो भने 6-6 लाख त हामीले भन्ने बित्तिकै कहाँबाट दिउँ होइन।
भन्ने बित्तिकै कहाँबाट दिउँ म?
मलाई चित्त दुख्यो नि त।
अब 1-1.5 लाख भनेको कुरो, 1-1.5 लाख भनेको कुरो दिन सकौँला, 1-1.5 लाख भनेको कुरो त आउँदै गर, यहाँ आइज, मसँग पनि हुन्छ। 1-1.5 लाख रुपियाँ चलाएर उ गर्नु, त्यो 20,000 पनि मैले लिने तरिकाले दिए पनि होइन, म एकैचोटि 6 लाख त म कसरी दिउँ भनेको थियो। दिदीहरूको यदि त्यस्तो मनसाय थियो भने उनीहरू भेट्नलाई त्यही घरमा गाडी लिएर आएर त्यसरी बस्दैन थिए, पछि पनि राम्रो हुँदै गएको थियो, जाने आउने पनि भएको थियो। मुख्य कुरो मेरै घरबार बिगाएर मलाई मरेको हेर्न त दिदीहरूले चाहँदैन थियो होला नि त, एउटा रगतको नाताले। यो नितान्त दिदीहरूलाई आरोप लाउनु चाहिँ एकदम गल्ती हो है। अब त्यही हो, सिधा सिधा कुरो। अब धेरै कुरा पनि गरेर मेरो अलिकति यो स्वास्थ्य अवस्था पनि अलिक कमजोरै भएको छ। अब मैले अघि नै भनिहालेँ, यो जति
तपाईँहरू मिल्नुहुन्छ कि छुट्टिनुहुन्छ त दाइ? अब
एक मिनट, जति यो पीडा जति मलाई छ उनलाई पनि छ, यो पक्का हो। म होइन भन्ने गरेर ऊ रमाएर बस्छिन् भन्न म सक्दिनँ, किनकि यो सम्बन्ध बिगार्न म पनि चाहने थिइनँ। मलाई पनि अहिले ऊ गाउँबाट पनि भनेका छन्, ए कोही कोहीले बाँदरले आफ्नो घर पनि भत्काउँछ अर्का पनि भत्काउँछ भन्न कमेन्ट गर्ने छन् भने धेरै जसोले चाहिँ दाइ चिन्ता नमान्नु है, हामी छौँ, यस्तो अड्कल चाहिँ हुन्छ, हामीले केही न केही होला भन्ने सोचेका थियौँ, भयो भन्ने पनि छन्।
यस्तो काम चाहिँ नगर केटा, त्यो हाल्ने काम चाहिँ नगर है।
अब के गर्ने इच्छा छ? यदि
अह त्यो जति बेला पनि कुरापाती चाहिँ नगर फेरि, अति नै फेरि
अब मुख्य कुरो अब सोध्नु, उनलाई सोध्नु, अब उनले के चाहिँ के को लागि चाहिँ मलाई अपनाएकी हुन् र अस्ति हिँड्दा पनि केयरलेस गरेर अब जहाँसुकै जाओस् भन्ने खालकै व्यवहार देखाएँ किन?
जति बेला पनि कुरापाती गर्ने यहाँ
अब फेरि सम्बन्ध सुध्रेर फेरि के प्रगाढ होला त?
त्यहाँ भन्नु न।
यो सबैले अड्कल गरेका कुरो हुन्। अब के सोध्नु छ उनीहरूलाई सोधे हुन्छ।
के गर्नुहुन्छ त अब? यति सबै भइसक्यो, तपाईँबाट पनि धेरै गल्ती भएको छ, दाइबाट पनि केही हदसम्म गल्ती भएको होला होइन, तर सरसर्ती हामीले देख्दाखेरि चाहिँ तपाईँबाट चाहिँ अलिक धेरै नै गल्ती भयो क्या दिदी।
होइन अहिले
किनभने त्यसरी उहाँ 3 दिनसम्म हराउँदै गर्दाखेरि तपाईँलाई कतिपटक फोन गऱ्यौँ हामीले, दाइलाई भेटाइसकेपछि तपाईँले एक पटक पनि फोन उठाउनु भएन, बुझ्नुभयो?
होइन, दाइलाई भेटाइसकेपछि चाहिँ फोन गर्दाखेरि म फोन उठाउन सक्ने स्थितिमै थिइनँ नानी। मेरो सास पनि निस्केको थिएन, किनभने रुनी बुढो निस्केर हिँडेपछि रुनी र कराउनु गर्नु थालेँ म। रिमालाई फोन आएपछि त्यही धेरै यो अपरेसन गरे घाँटी धेरै रोएर चाहिँ
तपाईँ यहीँ पनि त आउन सक्नुहुन्थ्यो नि त, तपाईँलाई त बाटो थाहा थियो, सबै चिज थाहा थियो, भिडियो देख्नु भएको थियो, किन आउनु भएन कि?
होइन ए नानी यस्तो नि त। अब त्यसरी निस्केर हिँडिसकेपछि त्यहाँ हाम्रो लोग्ने स्वास्नीको कुरामा झगडा कल केही पनि भएको थिएन होइन, भएको थिएन।
कुन चाहिँ हो तिनीहरूको फोन? एकछिन रोकौँ त, यहाँ जाउँ जाउँ है, 3 2 3 2 1 गो, जाउँ है त। ल अब कुराकानीको अन्तिम अन्तिममा पनि छौँ, धेरै लामो कुराकानी पनि भइसकेको छ। म यता अम्बिका दाईबाटै जान्न चाहन्छु सरसर्ती, त्यसपछि अन्तिममा दिदीले पनि बोल्नुहुन्छ। अब तपाईँहरूको सम्बन्धमा चाहिँ के गर्नुहुन्छ दाई, अब के चाहनुहुन्छ?
नानी अलिकति खुट्टा उता।
अब एकदमै सोचेर भन्नुहोस् दाई।
अब जे हुनै नहुनु थियो, सोच्नै नसक्ने कुरो भइसक्यो। अब भइसकेपछि अब फेरि यो सम्बन्ध जोडिएर मजबुत होला, जिन्दगी कटाउन सकिन्छ जस्तो खै मलाई लागेको छैन। उनलाई के लाग्छ होइन? अब म त यसै उसै हिजो यहीँ थिएँ होइन, मैले यहाँ बसेर नि अब कति पीडा भन्नुहोस्,
अनि एउटा कुरा अलिकति भन्छु है म, तपाईँले त्यो मलाई त्यो सुन्दा एकदम चित्त दुख्यो क्या भाउजू है। तपाईँले एउटा मन्दिर सम्झेर मन्दिरबाट दाइलाई लिएर जानुभएको है, नालीको किरो नालीमै पुग्न खोजेको छ, त्यही नालीमा पुऱ्याउँछु भनेर तपाईँले दुई तिनचोटि भन्नुभएको अरे दाइलाई। मलाई त्यो सुन्दाखेरि यति चित्त दुख्यो हेर्नु
ए म यहाँबाट पाइलो सार्न नपाऊँ, मेरो मुखबाट शब्द
भाउजू। दाइ के हो त्यो?
मलाई यहीँ पुऱ्याइदिन्छु भने हो, यहीँ पुऱ्याइदिन्छु।
आउनुभन्दा पनि
अब त जहाँबाट आएको तिनजना खोजे हो।
उहाँले म यहाँबाट पाइलो सार्न नपाऊँ, भगवान कसम मैले त्यस्तो शब्द मेरो बुढोलाई मैले
छोरीलाई पनि भनेको, छोरीलाई पनि ऊ मैले जहाँबाट लिएँ त्यहीँ लिएर पुऱ्याइदिन्छु भने हो नि मलाई।
होइन, मैले त्यो मैले के भनेको किनभने होइन, त्यो दिदी कहाँ जा यताउति चाहिँ त्यही फ्लाइट लिएर राख्छु भनेको कारणले मैले अब त्यसरी राख्छु भने हो दिदी कहाँ त जाने होला नि भने मैले त्यही भने हो।
अनि तिमीले धर्म सम्झेर तेरो जेठी बुढी कहाँ जा पनि भनिन् एकचोटि रिसले, किन जानु म दिदी कहाँ?
अब त्यसरी उहाँ निस्केर हिँड्नुभयो, निस्केर हिँडेपछि अब दिदीले यसरी फ्लाइट लिएर राख्छु भने अब तिमी कहाँ आउँछु भने मान्छे त्यो मैले 11 बजे 11:30 बजे फोन गरेँ है तिमीलाई, त्यति बेलासम्म मैले फोन गर्दाखेरि यहाँ आइपुग्नु भएको छैन।
त्यही त, अब यस्ता यस्ता कुराहरू भएछ उहाँहरूको धेरै त्यो बच्चापन जस्तो यति छिटो यति 6 महिनामै होइन यत्रो संसारलाई उ गरेर गएको उहाँले त सानो कुरालाई नि बरु एउटाले माफी माग्ने, एउटा सानो बनिदिने, त्यो गरेर बस्नुपर्ने होइन।
अनि पक्कै होइन हो त्यो गर्ने नै समय नै दिनु भएन। फुत्त निस्केर हिँड्दिएर के, फुत्त निस्केर हिँड्नाले नै त्यो हामीले लोन
अनि
हुन्छ, अब अन्तिममा छौँ, दाइलाई बोल्न दिउँ,
सुहाने।
यसो गर्नु न, यसो गर्नु न बिन्दा, अलिकति अब एकछिन दाइ र भाउजूलाई एकतिर केही कुराकानी गर्नलाई एकछिनको लागि छोडिदिउँ न
जति लामो कुरा गरे नि यही हो। अब
के दुईजना
दुईजनै, अथवा तपाईँ क्यामेराभन्दा बाहिर कुराकानी गरौँ न एकछिन, एकछिन अफ गरिदिनु सबैजना।
एकछिन कुरा गरौँ ल, अफ क्यामेरा अफ गरौँ,
एउटा कुरो म भन्न चाहन्छु, एउटा कुरो
मेलमिलाप होइन, यो सबै क्यामेरा बन्द गर्नु, बरु एकछिन अफ गर्नु,
अहिले पछि फेरि अन गर्ने हो, सबै अफ गरौँ त,
के गर्नुहुन्छ भन्नु,
तपाईँहरू क्यामेराभन्दा बाहिर
एकचोटि अफ गरौँ।
तपाईँहरू सल्लाह गर्नु के यो
छोडिदिनु। अब ठ्याक्कै हामी होइन आधी घन्टा या एक घन्टामा गरेर खिच्छौँ, एक घन्टामा खिच्छौँ
तपाईँहरूको सम्बन्धले के लाग्छ तपाईँहरूलाई? मिठो होला जस्तो लाग्छ? मलाई त लागेन।
होइन दाइ, अब सकाएर निस्किने यार,
होइन, हामी बस्छौँ
किनभने नानी अब यतिसम्म भइसकेपछि तपाईँहरूको सम्बन्ध हिजो भइदिए भए राम्रै भइदिए भए राम्रै हुन्थ्यो, अब आज यतिसम्म गरेर तपाईँको सम्बन्ध राम्रो
होइन यति सुन नानी,
आउँदैन के,
हुँदैन,
उहाँ के
2
भएन नि।
दिदीकैमा गइदिया भए राम्रो हुन्थ्यो
घन्टामा गरौँ होइन, गरौँ मान न भनेको।
हुँदैन त त्यो त झन् महानराम्रो
हुँदैन त,
होइन भने मैले भन्नु
छ।
झन्।
खोजेको।